नमस्कार दर्शकवृन्द, रास्वपा सभापति रवि लामिछानेको विषय पछिल्लो समय फेरि लगातार चर्चामा आउन थालेको छ। तुलसीपुर उच्च अदालतले उनलाई पूर्वपक्षका लागि थुनामा पठाइसकेपछि केही समय उनको चर्चा परिचर्चा सेलाएको थियो, तर फेरि एकाएक उनको चर्चा हुन थालेको छ। चर्चा किन हुँदैछ? योभन्दा पहिला रास्वपाले रवि लामिछानेप्रति राजनैतिक प्रतिशोध साधेर उनलाई जेलसम्म पुर्याइएको आरोप लगाउँदै आएको थियो भने सत्तासीन राजनैतिक दलहरूले उनीमाथि अदालती प्रक्रिया चलिराखेको बताइराखेका थिए। अब यो प्रतिशोध हो अथवा अदालती सामान्य प्रक्रिया हो, यो कानुनी प्रक्रिया हो अथवा राजनैतिक विषय हो, के हो त्यसको विषयमा एकपटक फेरि चर्चा परिचर्चा हुन थालेको छ। दर्शकवृन्द, यो विषयमा हामी दुईजना नेताहरूका धारणाहरू राख्नेछौँ, एमाले र रास्वपाका तर्फबाट। त्योभन्दा पहिला अहिले जुन चर्चा परिचर्चा बहसहरू भइराखेका छन् यसको पृष्ठभूमिको बारेमा अलिकति बताउँ। वास्तवमा रवि लामिछानेलाई अहिले जुन केसमा, जुन मुद्दामा पूर्वपक्षका लागि थुनामा पठाइएको छ, त्यो रूपन्देही जिल्ला अदालतले उनलाई धरौटीमा छाडेको थियो, 1 करोड धरौटी लिएर। तर त्यो विषय उच्च अदालतमा जान्छ। उच्च अदालत तुलसीपुरको बुटौल इजलासले उनलाई धरौटीमा बाहिर राखेर होइन, उनलाई पूर्वपक्षका लागि थुनामा राखेरै उनीमाथि अनुसन्धान हुनुपर्ने दलिल पेश गर्दै उनलाई थुनामा पठाउँछ। रवि लामिछाने थुनामा जान्छन्। यद्यपि एकैपटक थुनामा पनि हुने, धरौटी पनि हुने, यस्तो हुन्छ कि हुँदैन भनेर पनि चर्चा परिचर्चा छँदैछ। जसलाई थुनामा पठाएको छ त्यसको धरौटी के हुन्छ, जसको धरौटी लिइएको छ धरौटी छँदैछ, अनि थुनामा किन पठाइयो भनेर पनि चर्चा परिचर्चा नभएका होइनन्। यो त्यो समयको चर्चाको विषय भयो। तर हामी अहिले कुरा गर्दैछौँ पछिल्लो चर्चाको विषयमा। यसको सुरुवात कहाँबाट भयो? यसको सुरुवात भयो जुन मुद्दामा रवि लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाइयो, उक्त मुद्दाका प्रमुख जाहेरीकर्ता एक नम्बरमा जसको नाम छ नारायण पहराई। नारायण पहराईले वैशाख 16 गते हामीले रवि लामिछानेका विरुद्ध किटानी जाहेरी दिएका होइनौँ, हाम्रो नाम दुरुपयोग किन भयो भनेर सामाजिक सञ्जालमा प्रश्न उठाए। फेरि नारायण पहराईको विषयमा के हुन्छ भने नारायण पहराई एक नम्बरमा नाम छ, अनि जाहेरीवालाहरूको विषयमा चर्चा हुँदै गर्दाखेरि, त्यो उल्लेख हुँदै गर्दाखेरि जुनसुकै मुद्दामा पनि जहाँसुकै गए पनि, चाहे जिल्ला अदालतमा होस्, चाहे उच्च अदालतमा होस्, चाहे त्यहाँबाट आएर फेरि सर्वोच्चमा आयो भने पनि नारायण पहराई सहित व्यक्तिहरूले दिएको किटानी जाहेरीका आधारमा भन्ने विषय काहीँ पनि छुट्दैन। तर उनै नारायण पहराईले भने मैले रवि लामिछानेका विरुद्ध किटानी जाहेरी दिएको होइन, मैले मेरो रकम फिर्ता पाऊँ भनेर जाहेरी दिएको, निवेदन दिएको हो। त्यसपछि फेरि गीता आचार्य, अर्की पीडित गीता आचार्य बोलिन्। गीता आचार्यले पनि आफूले रवि लामिछानेका विरुद्ध किटानी जाहेरी नदिएको, तर आफ्नो नाम किटानी जाहेरीमा रवि लामिछानेका विरुद्धको किटानी जाहेरीमा देखिँदा आफू स्वयं नै आश्चर्यचकित भएको भन्दै उनी पनि सामाजिक सञ्जालमा नै अभिव्यक्त भइन्। कहाँसम्म भने गीता आचार्यले त जसले यसरी छानबिन गरेको, जसले नाम राखेको, जसले भनिएको विवरणलाई बङ्ग्याएर तथ्यभन्दा पर गएर यो विवरणहरू पेश गरेको तिनैमाथि अनुसन्धान हुनुपर्ने तर्क गरिन्। उनले अनुसन्धानमाथि अनुसन्धान माग गरिन्। यसो भन्दा उपयुक्त हुन्छ कि जुन अनुसन्धान गरिएको छ त्यही अनुसन्धानमाथि नै अनुसन्धान, जुन छानबिन गरिएको छ त्यही छानबिनमाथि नै छानबिनको माग गरिन्। र उनले भनिन् हामीले रवि लामिछानेको नाममा किटानी जाहेरी दिएका होइनौँ, हामीले हाम्रो रकम फिर्ता मागेका हौँ। त्यसो भए अर्को छ चञ्चला सेठाई। चञ्चला सेठाईको आफ्नै किसिमको पीडा छ। उनले आफ्नो 12 लाख सहकारीमा डुबेको र डुबेको उक्त रकम फिर्ता गराइ पाऊँ भनेर जाहेरी दिएकी थिइन्, तर उनको रकम बढाएर 22 लाख पुर्याएको छ। 12 लाखबाट 22 लाख पुर्याइएको छ। र एकजनाको विषयमा त यहाँलाई थाहा छ, सहकारीको सदस्य नरहेको, रकम नलुटिएको व्यक्ति जो फेरि रूपन्देहीका पनि होइनन्, उनको समेत जाहेरीमा नाम उल्लेख छ। यसरी हेर्दा यो रित पुगेन भन्ने धेरैको ठम्याइ छ, कानुनका जानकारहरूको ठम्याइ छ कि यसरी दिइएका निवेदनहरूको रित पुगेन। अब जस्तो मानिलिउँ, चाहे नारायण पहराई होस्, चाहे गीता आचार्य होस्, चाहे चञ्चला सेठाई होस्, उनीहरूले अब अदालतमा त उनीहरूको बयान त लिइन्छ। बयान लिँदै गर्दाखेरि इन्कारी बयान दिँदा त्यसले मुद्दा कति मजबुत हुन्छ। झुटा विवरणहरू, झुटा तथ्यहरू पेश गरेर मुद्दा लगाइँदै गर्दा उनीहरूले इन्कारी बयान दिन्छन्, हामीले यो बोलेका होइनौँ, अर्कै कुरा बोलेको अर्कै कुरा आयो भनेर भन्दाखेरि त्यसलाई त आधिकारिक बयान त मानिँदैन। आधिकारिक बयान भनेको त उनीहरूले अदालतमा न्यायाधीशका सामु जे बोल्छन् त्यो नै आधिकारिक हुन्छ। प्रहरीको प्रतिवेदनमा जे उल्लेख छ त्यो त आधिकारिक हुँदैन, अदालतले त मान्दैन त्यो। हो, यो किसिमका त्रुटिहरू भएका छन्। यस हिसाबले पनि जसरी नयाँ तथ्यहरू आए, जसरी जाहेरीवालाहरू नै हामीले दिएको भनिएका विवरणहरू झुटा हुन्, ती तथ्यसँग सत्यसँग टाढा टाढासम्म पनि मेल खाँदैनन् भनेर बोलिसकेपछि त्यसले रास्वपा जनलाई पनि राहत महसुस भएको छ। उनीहरू एकपटक फेरि भनिराखेका छन् कि यो राजनैतिक प्रतिशोध हो भनेर हामी बोल्दै आएका थियौँ र राजनैतिक प्रतिशोध हो भन्ने कुराको नयाँ कडीको रूपमा यी बयानहरू थपिएका छन्। अझ रास्वपाका प्रवक्ता समेत रहेका सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद मनिष झा त यसमा सिधै केपी ओली, अहिलेका गृहमन्त्री रमेश लेखक र नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापालाई सिधै आरोप लगाउँछन् र उनीहरूकै षड्यन्त्रको शिकार भएको रवि लामिछाने उनीहरूकै षड्यन्त्रको शिकार भएको आरोप लगाउँछन्।
यो प्रश्न मसँग प्रमाण छ भन्ने काङ्ग्रेसको महामन्त्रीलाई सोध्नुहोस् कि तपाईँहरूले त प्रमाण छ भन्नुभयो, तर अहिले त सबैले मेरो नाम त किर्ते प्रयोग गर्यो तिमीहरूले भनेर भन्दैछ होइन। त्यसैले गर्दा उहाँहरूको जवाफ कसरी दिनुहुन्छ तपाईँ होइन?
फेरि कङ्ग्रेस महामन्त्रीले यसको यो विषयको त होइन प्रमाण, उहाँले भन्नुभयो माग फारम भरेर लिएको कुरो हो।
अर्को कुरा होइन, अर्को कुरा चाहिँ अर्को त्यो पनि त देखाउन सक्नु भएन उहाँले।
त्यो उहाँले देखाउने भन्दा नि अदालतले होला त्यो, किनभने अदालतमा गयो त्यो किर्ते रहेछ भनेर भन्यो। उहाँले त फेरि किर्ते जाँच गर्ने त होइन होला नि त, फेरि किर्ते जाँच गर्ने त अर्कै निकाय होला।
अनि तपाईँको म अहिले चाहिँ तपाईँको नागरिकता गलत छ भनेर म अहिले यहाँ बोलेर केशवजीको चाहिँ नागरिकता गलत रहेछ प्रमाण देखाइदिउँ भनेर भन्ने, अनि पछि चाहिँ होइन फरेन्सिकमा जाँदाखेरि गलत निक्लेछ भनेर मैले त त्यो हरेकचोटि टार्दै हिँड्ने त मिल्दैन नि होइन। मेरो सोर्स अफ इन्फर्मेसन कस्तो छ, कतिको क्रेडिबल छ होइन, कतिको विश्वासयोग्य छ, मलाई जसले सूचना उपलब्ध गराउँछ, म कस्तोको सङ्गतमा छु, त्यो प्रश्न होइन, त्यो प्रश्न त छ नि त्यहाँ होइन।
त्यो त छ, तर चेक गर्ने निकाय चाहिँ छुट्टै हो।
त्यसैले गर्दाखेरि यो एउटा कुरा हो। आज मैले तपाईँलाई मेरो खल्तीबाट निकालेर 1000को नोट दिएँ, भोलि त्यो डुप्लिकेट निक्लियो अरे, अनि मैले चाहिँ होइन मलाई के थाहा, म चेक गर्ने मान्छे हो होइन, त्यो त त्यसरी पाउँदैन होइन, त्यसरी पाउँदैन।
अनि उहाँले भन्नुभएको छैन मैले तपाईँलाई प्रश्न गरेको, गगन थापाको यस्तो आएको छैन। जे होस्, जे होस्।
अब यतातिर जुन उहाँहरूले उजुरीको दुरुपयोग गर्यो त्यो गर्यो, यसमा स्पष्ट रूपमा हेर्नुहोस्, हामीले सदनमा पहिल्यैदेखि बोलिराखेको, आज पनि बोलिराखेको छौँ, सधैँ भनिराखेको छौँ, तिमीहरूको आशय बचतकर्ताको बचत फर्काउने, उनीहरूलाई न्याय दिने हो कि राजनीतिक प्रतिशोधले एकजनालाई थुनेर राख्ने हो भनेर हो। आजको दिनसम्म आएर कार्तिक 3 गतेदेखि वा भनौँ न एक वर्ष भइसक्यो सदनमा यो कुराको छलफल भएको, बहस भएको, बैठक अवरुद्ध भएको, यहाँसम्म आइपुगेको, मान्छे थुनेको, फेरि पूर्वपक्षमा फेरि यो सबै गर्दै गर्दाखेरि एक वर्षमा कतिजना बचतकर्ताले न्याय पाए, कतिजना बचतकर्ताले बचत फिर्ता पाए, यो प्रश्न त हाम्रो प्रश्न हो होइन।
बचत फिर्ता पाए।
तपाईँले मलाई होइन, तपाईँ मैले दुवैजनाले सरकारलाई सोधौँ यो प्रश्न
मेन कुरो चाहिँ मैले तपाईँलाई सोध्न खोजेँ किनभने राजनैतिक प्रतिशोध हो भनेर तपाईँहरूले निरन्तर बोलिराख्नु भएको थियो, तर फेरि
होइन। यो फेरि यो त प्रमाणितै हो होइन।
त्यसमै फेरि ठ्याक्क जो जाहेरीकर्ता हुन् उनीहरूले चाहिने हाम्रो त्यो किसिमको निवेदन थिएन, त्यो किसिमले हामीले चाहिने गरेका थिएनौँ। छुट्टै कुरा हो। एउटाले त के भन्छ त्यसको नाम, बचत नै 12 को 22 पुर्याइयो भनेर भने, अर्कोले चाहिँ नि हामीले नाम मेन्सन गरेका होइनौँ भने यसले तपाईँलाई कति राहत हुन्छ, कति राहत हुन्छ, कति सजिलो हुन्छ भन्ने लागेको छ भन्ने हो क्या त्यो।
होइन, तपाईँ यो हेर्नुहोस्, यति लामो, यति पर्खनुहोस् न, हुँदैन हुँदैन, झन् गाह्रो हुन्छ होइन। राज्य कसरी चलिराखेको रहेछ, कसरी सूर्य थापा जस्तो अध्ययनशील मान्छेले पनि प्रतिशोध साध्दो रहेछ, कसरी आश गरेको गगन थापा जस्तो मान्छेले पनि प्रतिशोध साध्दो रहेछ, कति सुशासनको कुरा गर्ने कानुनी पृष्ठभूमिबाट आएको गृहमन्त्रीले बदमासी गरिरहेको रहेछ, कसरी सुशासनको कुरा गरेर नथाक्ने प्रधानमन्त्रीले बदमासी गरिरहेको रहेछ भन्ने कुरा थाहा हुँदै गर्दा र हामी जसबाट न्याय र समाजको सुरक्षाको अपेक्षा गर्छौँ त्यो प्रहरीहरू कस्तो कृत्यकाममा अल्झिएको रहेछ, संलग्न रहेछ, यो कुरा थाहा पाएर तपाईँलाई खुसी लाग्छ?
मैले भनेको थुनामुक्त हुने आशा पलायो कि भने कि रवि लामिछाने थुनामुक्त हुन्छन् भन्ने आशा पलायो कि भन्ने कुरो हो।
मलाई त दुःख लाग्छ होइन? हो, त्यो आशा त पलाएको, तर यो होइन, म चाहिँ यसरी सोध्छु होइन, मेरो देशको आश गरेको नेता, गृहमन्त्री, प्रधानमन्त्रीहरू गलत कार्यमा संलग्न भएको कुरा थाहा पाउँदै गर्दा मलाई दुःख लागेको छ। आश पलाएको छ एउटा कुरा अर्कै हो। मेरो नेता माथि प्रतिशोध भनेर त कार्तिक 3 गतेदेखि नै पोखरादेखि बोलिरहेको छु नि, आज बोलेर होइन।
कि त्यहीँको अध्ययन गर्ने छैन प्रधानमन्त्री गृहमन्त्री भन्दा पनि मुनिकै पुलिसहरूले अध्ययन गर्दै गर्दाखेरि त्यो मिस्टेक गरे होला के होला
त्यो मिस्टेक एकचोटि हुन्छ नि, एक वर्ष हुन्छ मिस्टेक होइन, एक वर्षसम्म मिस्टेक हुन्छ र। धन्यवाद।
भनेको माथिकै योजना हो।
होइन, योजनाबद्ध रूपमा हो। Thank you.
दर्शकवृन्द, नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौला भने कानुनी प्रक्रिया चलेको, कानुनले अदालतले आफ्नो काम गरिराखेको र त्यसमा कुनै किसिमको राजनैतिक षड्यन्त्र नरहेको बताउँछन्। उनको तर्क छ, यहाँ न प्रधानमन्त्री जोडिन्छन्, न कङ्ग्रेसका महामन्त्री जोडिन्छन्, न गृहमन्त्री जोडिन्छन्, कोही पनि जोडिँदैनन्। तर उनीहरूको नाम किन लिँदैछन् त रास्वपाका नेताहरू? यसमा उनको बुझाइ छ कि रास्वपाका नेताहरूमा भाइरल हुने रोग छ, उनीहरू जसको नाम लिँदा भाइरल भइन्छ, चर्चा परिचर्चा अलि धेरै हुन्छ, त्यसको नाम लिन रुचाउँछन्। हो, यिनीहरूले फगत चर्चाका निमित्त प्रधानमन्त्री केपी शर्मा ओली सहितका नेताहरूको नाम लिइरहेका हुन् बेला मौकामा। यो तर्क हो नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाको।
हरेक दिन प्रधानमन्त्री मुर्दाबाद जिन्दाबाद भन्ने नारा लगाउने कुरासँग यस्तो विषय जोड्नु उपयुक्त हुँदैन। जहाँसम्म कसैले बदनियत राखेर उहाँमाथि चाहिँ यस्तो तोडमोड गर्यो, उहाँलाई अन्याय हुने काम गर्यो, उहाँमाथि चाहिँ जुन ढङ्गले चाहिँ वास्तवमा हुँदै नभएको दोष आरोप लगायो भने अदालतले त न्याय निरूपण त गर्ला नि।
तोडमतोड गरेर विषयवस्तुलाई
उसले त तथ्यको प्रमाणको आधारमा जो मान्छेले उजुरी गरेको छैन भनेर अदालतमा गएर बोल्छ भने मैले यो कुरा बताएकै छैन भनेर अन्तिम फैसला गर्ने, त्यही त फैसला गर्ने निकायलाई गएर भन्छ, बेन्चलाई गएर भन्छ भने त्यति बेला के तिमी दोषी हो भनेर चाहिँ मान्य रविजीलाई के फैसला हुन्छ र कारागारको, वा तिमीले यति ठगेका रहेछौ यो चुक्ता गर भनेर चाहिँ तिर क्षतिपूर्ति भर भनेर जरिवाना वा सजाय यो छ भन्छ र भनेको।
तथ्य र प्रमाण हेर्ने हो, इन्कारी बयान त भइहाल्छ, इन्कारी बयान हुने भयो।
त्यसकारण यो प्रक्रिया हुन्छ नि।
उहाँहरूको सिधा आरोप चाहिँ नै केपी ओलीमाथि नै छ क्या, फसाएको हो भन्ने छ क्या।
सुन्नुहोस् न, यो बदनियतपूर्ण सुन्नुहोस् है, किन फसाउन पर्यो उहाँहरूले यो बदनियत ढङ्गबाट यस्तो अभिव्यक्ति किन राखिरहनु पर्यो? यो गलत कुरा हो। म फेरि पनि भन्न चाहन्छु, देशको प्रधानमन्त्रीलाई यसरी जोडेर अपमानित ढङ्गबाट, तथ्यहीन र कपोलकल्पित र भ्रामक ढङ्गबाट अराजनीतिक हिसाबले प्रधानमन्त्रीको नाम जोड्दा मेरो चाहिँ माइलेज आउँछ, म प्रचारमा पुग्न सक्छु भनेर चिप पपुलिस्ट होइन, उहाँहरूले बुझे केही केही टाउकाहरूको नाम लिँदाखेरि वा शीर्षस्थ नेतृत्वहरूको नाम लिँदाखेरि यो चिप पपुलिस्ट क्यारेक्टरहरूको एउटा प्रवृत्ति हो।
कङ्ग्रेस महामन्त्रीको पनि नाम लिनुहुन्छ बेला बेला,
हजुर, म यहाँभन्दा बढी केही जान्न चाहन्न र जोसुकै हौँ निर्दोषहरू, हाम्रो सामान्य एउटा विधिशास्त्रको एउटा चाहिँ नियम छ, सिद्धान्त छ, बरु 100जना दोषीहरू उम्काउन् तर एकजना निर्दोष नफसुन्।
हो, एउटा निर्दोष पर्नु भएन,
यो हामीले अवलम्बन गरेको फौजदारी न्याय प्रणालीको यो एउटा क्यारेक्टर हो। त्यस कारणले गर्दा सुन्नु न, यो कुरालाई प्रभावित गर्ने काम न कोही सांसदले, न कोही मन्त्रीले, न कोही प्रधानमन्त्री, न कोही दलले, न सत्तापक्षले, यो कुनै वा सत्ताका कुनै पावरफुल नेताहरू वा शीर्षस्थ नेताहरू कसैले पनि प्रभावित गर्न सक्दैन।
त्यही अनुसार न्याय हुन्छ नि, त्यही अनुसार न्याय हुन्छ।
त्यस कारण कानुन बमोजिम स्वाभाविक गतिबाट चलिरहेका राज्यका अङ्ग प्रत्यङ्गप्रति अविश्वास जगाउने एउटा प्रयत्नको कडी हो। एउटा निकायले काम गरिरहेको छ, एउटा विधिबाट काम हुन्छ। उजुरी के पर्यो प्रधानमन्त्रीलाई सबै कुरा थाहा हुन्छ र त्यसका बारे के कारवाही भइरहेको छ भन्ने थाहा हुन्छ र। त्यस कारणले गर्दा जसले जे गर्न पर्यो त्यसले त्यो गर्न पर्यो, त्यहीँनिर समस्या छ भने तिनीहरू हिट गर्न पर्यो, प्रश्न त्यहीँ गर्न पर्यो। त्यसो भयो भने समस्या कहीँ देखियो भने समाधान गर्न पनि सकिन्छ। अन्यथा के हुन्छ भने अहिले त कस्तो भयो हामी कहाँ भने विषय एकातिर छ, समस्या एकातिर छ, अनि एउटा नेतृत्वले अर्को नेतृत्वलाई, एउटा नेताले अर्को नेतालाई अपोजिसनको सांसदले सरकार पक्षका सबैलाई तपाईँ के देख्ने बिचौलिया, दलाल, माफिया। हामी कहाँ पुग्न खोज्दैछ? बदमासी कहाँबाट भएको छ? आजको सर्भिस डेलिभरीमा प्रब्लम कहाँनिर छ?
सबैभन्दा धेरै फेरि बिचौलियाको सरदारको ट्याग तपाईँको अध्यक्ष अहिलेका प्रधानमन्त्रीमाथि नै लागिरहेको छ।
प्रब्लम कहाँनिर छ? यो एकदम आपराधिक मनोविज्ञानका साथ, त्यस्तो मनोवृत्तिका साथ यो आइएको र सरकारलाई डेलिभरी दिने कुरामा प्रभावकारी ढङ्गबाट काम गर्न नसकोस् भनेर सरकारलाई एउटा गतिहीनतातर्फ लैजानका लागि अन्तर्विरोध सिर्जना गरिदियो भन्नका लागि कोलिसन गभर्मेन्ट पार्टनरहरूमा पनि एउटा चाहिँ एक प्रकारको अन्तर्विरोध, चलखेल, वाद विवाद होस् भनिदिनका लागि यी अनेकौँ खालको प्रयत्नबाट यस्ता विषयहरू आउँछन्।
तसै नेपाली काङ्ग्रेसकी सांसद माया राई पनि पक्राउ परिन्। माया राई पक्राउ परिसकेपछि धेरैले भने कि पक्राउ परेका भनेका रवि लामिछाने मात्रै होइनन्। यद्यपि योभन्दा बाहेक पनि नेपाली काङ्ग्रेसका नेताहरू, नेकपा एमालेका नेताहरू, नेकपा एमाले र कङ्ग्रेसका जनप्रतिनिधिहरू नै पनि पक्राउ परेका छन्, अहिले थुनामा छन्, त्यो विषय छँदैछ। तर सङ्घीय सांसद माया राई पनि पक्राउ परिन्। उनको पक्राउको विषयमा निकै धेरै चर्चा परिचर्चा भयो। तर अहिले फेरि उनी 10 लाख धरौटीमा जिल्ला अदालत काठमाडौँबाट रिहा भएकी छन्। त्यसपछि फेरि एक थरीले भने कानुनले आफ्नो काम गरेको छ, तथ्य र प्रमाण हेरेर उनलाई धरौटीमा रिहा गरेको छ। अर्का थरीले भने न्यायमा पनि विभेद भयो। रवि लामिछानेका लागि मोटो रकम असुल गरियो, एउटा कुरा यो भयो। अनि अनुसन्धान पनि लामो समय चलाइयो, तर माया राईका लागि 2-4 दिनमा अनुसन्धान सकियो, प्रतिवेदन पेश गरियो कमजोर पारेर, अनि 10 लाख सामान्य रकममा धरौटीमा रिहा गरेर छाडियो। यससँगै अन्य आरोपहरू पनि लगाउने गरिन्छ कि अञ्जला कोइरालाको विषयमा, ऋषिकेश पोखरेलकी श्रीमती अञ्जला कोइरालाको विषयमा पनि यसै गरी मुद्दा कमजोर पारिएको थियो भन्ने कतिपयको आरोप छ, कतिपयको बुझाइ छ। यद्यपि अदालतले, कानुनले आफ्नो काम गरेको हो भन्ने तर्क पनि अर्कातर्फ छँदै नै छ। र त्यसका अतिरिक्त धनराज गुरुङको बयान नै किन भएन भन्ने छ। त्यस्तै AP1का साउजी रामेश्वर थापालाई पनि विभिन्न किसिमका आरोपहरू थिए। त्यही सहकारी ठगी सम्बन्धी बनेको संसदीय छानबिन समितिमा उनको विषयमा पनि यी विषयहरू उल्लेख छन्, तर उनको बयान किन लिइएन लगायतका चर्चा परिचर्चा हुँदै आएका थिए। तर पछिल्लो समय भने जब जाहेरीकर्ताको रूपमा रहेका मुख्य मुख्य जाहेरीकर्ताहरूले नै हामीले भनेका विवरणहरू बङ्ग्याएर प्रस्तुत गरियो भन्दै जब सामाजिक सञ्जालमा उनीहरू अभिव्यक्त भए, त्यसपछि यो विषयको नयाँ सिराबाट चर्चा परिचर्चा र बहस हुन थालेको छ। त्यसमाथि रवि लामिछानेका तर्फबाट रवि पत्नी निकिता पौडेलले सर्वोच्च अदालतमा दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिट पनि लगातार 3 दिनसम्म हेर्न नमिल्नेमा परेको छ। आजका लागि यति नै। फेरि यो विषयमा र अन्य राजनैतिक, सामाजिक, आर्थिक विषयमा नयाँ नयाँ तथ्यहरू आउने बित्तिकै हामी नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। सत्य, तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि पनि हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।